पठनबोध बोधात्मक वा बोध प्रश्नको अवधारणा, प्रक्रिया र तरिका तथा बोध प्रश्नको उत्तर दिने प्रक्रियाको बारेमा अबको समयमा जानकारी गराउन जाँदैछु। निश्चित अनुच्छेद, गद्यांश वा सङ्कथनलाई राम्ररी पढेर त्यसभित्र रहेका पद, पदावली, उपवाक्य, वाक्य जस्ता भाषिक एकाइका तहमा आउने भाव, विचार, कथ्य, तथ्य, विषय आदि कुराहरू बुझ्नु वा तिनको अर्थबोध गर्नु नै सामान्य पठनबोध हो। सामान्य र विशिष्ट वा प्रयोजनपरक गरी पठनबोध दुई प्रकारका हुन्छन्। दैनिक व्यवहारमा प्रयोग हुने भाषिक सङ्कथनबाट गरिने अर्थबोध सामान्य बोध हो भने ज्ञान, विज्ञान र प्रविधिको क्षेत्र, शिक्षा, अर्थशास्त्र, भूगोल, ऊर्जा, वातावरण, जैविक विविधता, विज्ञान, प्रविधि, स्वास्थ्य, खेलकुद, भाषा, साहित्य, सूचना, सञ्चार, समाज, आफ्ना संस्कृति, दर्शन, मनोविज्ञान, कानुन, कृषि, वन, जैविक विविधता, प्रशासन, पत्रकारिता, वनस्पति आदिसँग सम्बन्धित सङ्कथनको बोध गर्नु प्रयोजनपरक बोध हो। सामान्य र प्रयोजनपरक सङ्कथनको भाव ठम्याउन, पारिभाषिक पद पदावली ठम्याउन, त्यस्ता सङ्कथनभित्रका सूचना, तथ्य, भाव र समग्र निष्कर्षको पहिचान गरी सन्दर्भहरूको अनुमान गर्न र विशिष्ट पद पदावली, वाक्य, वाक्यांशहरूको अभिप्राय बुझ्नका लागि नै पठनबोधको अभ्यास गरिन्छ। दिइएको अनुच्छेदको विषय र प्रस्तुतिलाई हेरेर तार्किक, आलोचनात्मक, अनुमानात्मक र सृजनात्मक किसिमबाट बोध गर्न सकिन्छ। पठनबोधको मुख्य अवधारणालाई बुँदागत रूपमा यस प्रकार देखाइन्छ। 1 नम्बरमा छ ज्ञान विज्ञानका विविध क्षेत्रका लिखित अभिव्यक्तिको बोध। 2 नम्बरमा छ निर्धारित पाठको भाषिक संरचनाका साथै अर्थ संरचनाको बोध। 3 नम्बरमा छ बोध गरिएको विषयलाई कुशल भाषिक प्रयोगद्वारा अभिव्यक्त गर्ने कलाको निकास र निर्धारित पाठमाथि निजी धारणा दृष्टिकोण राख्ने क्षमताको विकास आदि। सामान्य पठनबोधको प्रक्रिया र तरिका। सामान्य पठनबोधको प्रक्रिया र तरिकाको बारेमा जानकारी गराउँदैछु। पठनबोध गरिसकेपछि पाठक विद्यार्थीको पठनबोधको क्षमता वा बौद्धिक क्षमतालाई परीक्षण गर्न विभिन्न किसिमका प्रश्नहरू सोधिने भएकाले तिनै प्रश्नहरूलाई आधार मानेर पठन प्रक्रियाको अवलम्बन गर्नुपर्दछ। यस प्रकार सोधिने प्रश्न खोजमूलक बोध प्रश्न र बहुवैकल्पिक बोध प्रश्न गरी मूलतः दुई प्रकारका हुन्छन्। खोजमूलक बोध प्रश्न बहुवैकल्पिक बोध प्रश्नभन्दा केही जटिल हुन्छ। यस किसिमका प्रश्नमा तथ्यपरक सूचनामा आधारित, आफ्नै किसिमका व्याख्यामा आधारित, प्रस्तुतिगत ढाँचा, संरचना र शैलीमा आधारित तथा अनुमानमा आधारित गरी पाँचवटा प्रश्न सोधिन्छन्। यिनै प्रश्नहरूको उत्तरबाट नै विद्यार्थीको पठनबोधको क्षमताको परीक्षण गरिन्छ। खोजमूलक बोध प्रश्नको उत्तर दिने प्रक्रिया। 1 नम्बरमा छ दिएको पाठ सङ्कथन राम्ररी पढी विषय क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण कुरा रेखाङ्कन गर्नुपर्छ। 2 नम्बरमा छ निर्दिष्ट सङ्कथनबाट तथ्यपरक, व्याख्यात्मक, निष्कर्षात्मक र अनुमानात्मक प्रश्नहरूले अपेक्षा गर्ने विषय, सन्दर्भ र उत्तर ठम्याउनु पर्छ र ती उत्तर उपयुक्त छन् या छैनन् परीक्षण गर्नुपर्छ। 3 नम्बरमा छ अनुच्छेदको सङ्कथनात्मक स्वरूपभित्र पर्ने विषयवस्तुको उपस्थापन प्रक्रिया, प्रस्तुतिगत ढाँचा, संरचना, शैली आदि सङ्गठनात्मक स्वरूप पहिल्याउनुपर्छ र यसरी पहिल्याइएको तथ्य वस्तुगत छ कि छैन परीक्षण गर्नुपर्छ। पठनबोधमा उपयुक्त किसिमका प्रश्नहरूका अतिरिक्त शब्द व्याकरण सम्बन्धी वा पद रचना र वाक्य रचना सम्बन्धी प्रश्नहरू पनि रहन सक्छन्। तिनलाई प्रयोगका आधारमा ठम्याउनुपर्छ। समग्रमा पठनबोध गर्नका लागि निम्नलिखित प्रक्रियाहरू अवलम्बन गर्नु उपयुक्त हुन्छ। 1 नम्बरमा छ पठनबोधका निमित्त राष्ट्रिय स्तरका दैनिक पत्रिकाहरू गोरखापत्र, कान्तिपुर, नागरिक, अन्नपूर्ण पोस्ट आदिका सम्पादकीय र अन्य विशेष लेखहरूलाई पठनबोधको आधार सामग्री बनाउने। 2 नम्बरमा छ पुराना प्रश्नपत्रबाट पनि अनुच्छेदहरू लिएर आधार सामग्रीका रूपमा प्रयोग गर्ने। 3 नम्बरमा छ निर्दिष्ट सङ्कथन वा पाठलाई एकपटक मौन पठन गरी प्रश्न अनुसार महत्त्वपूर्ण ठानिएका कुराहरूलाई रेखाङ्कन गर्ने। 4 नम्बरमा छ, उक्त सङ्कथन पढिसकेपछि त्यसबाट सबै किसिमका प्रश्नहरू पर्ने गरी 5वटा खोजमूलक प्रश्न र बहुवैकल्पिक प्रश्न बनाउन र त्यसको छोटो छरितो ढङ्गले उत्तर दिने अभ्यास गर्ने आदि।